हुन्छ, आउनुहोस् हामी वचनमा जानेछौँ र आजको वचन अलि छुट्टै प्रकारको छ। कतिजना भावुक हुनुहोला, कतिजना सिरियस हुनुहोला, टेन्सन नगर्नुहोस्, परमेश्वर तपाईँको साथ हुनुहुन्छ। आमेन। अनि विशेष गरी महिला दिदीबहिनीलाई छ, अब दाजुहरू पनि हो, तर विशेष गरी हाम्रो आमा बहिनीलाई म आज के भन्छ तपाईँहरूलाई एउटा कोट गर्न चाहन्छु र तपाईँहरूलाई एउटा विशेष बोल्न चाहन्छु। किनभने प्रियहरू, हामी अस्ति मात्रै हामीले सन्डेको दिनमा हामी विश्वव्यापी रूपमा हामीले मदर डे मनायौँ। हामी सबैजनाको आमा छ, हामी सबैजनाको श्रीमती छ, सबैजनाको दिदीबहिनी दाजुभाइ छ, दिदी विशेष दिदीबहिनीहरू। अनि उहाँ हामी अस्ति सन्डेको दिन थियो मदर डे, तर हामीले चाहिँ मनाउन पाइनँ। तर पनि हामी आफ्नो ड्युटी भए तापनि हामी आफ्नो तरिकाले आफ्नो आमालाई विस गर्ने कुराहरू, आफ्नो बच्चाहरूको आमालाई विस गर्ने कुराहरू होइन, आफ्नो आमालाई मात्र नभएर आफ्नो बच्चाहरूको आमालाई पनि विस गर्छौँ, किनभने त्यो पनि एउटा आमा हुनुहुन्छ। अनि विशेष गरी त्यो कुराहरू छ। आउनुहोस्, यस सिलसिलामा हामी वचनमा जानेछौँ र वचनमा जानुभन्दा पहिला म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, इमान्दारी साथ भन्नुहोला, कतिजना आमा हुनुहुन्छ यहाँ? हात उठाउनुहोस् न, जतिजना आमा हुनुहुन्छ हात उठाउनुहोस् त। बाउ आमा मात्रै, बाउ त होइन, बाउ त नउठाउनुहोस् है, बाउले पाउँदैन, अहिले बाउले पनि भन्छ अहिले है। ल प्रभु धन्यवाद होस्, हुनेवाला है, भइसकेको छ, आउँदैछ, टेन्सन नगर्नु न, एक दिन आमा हुनुहुन्छ, त्यो भइसकेको छ। आउनुहोस्, यही सिलसिला वचन हेर्नेछौँ, म पढिदिनेछु, तपाईँ आफ्नो बाइबल हेर्नु ल। छैटौँ महिनामा एउटा येशूको जन्मको आगम भविष्यवाणीको शीर्षकमा छ, प्रभु येशूको जन्मको भविष्यवाणीको एउटा शीर्षकमा छ। हामी बाइबल हेर्छौँ पहिला 26बाट 38सम्म हेर्नुहोस् है। छैटौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदको घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपापात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। 29 पद। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानको पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्य अन्त हुने छैन। 34 पद। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्माउनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाउनुहुनेछ। 36 पद। हेर, तिम्रै नातेदार एलिशिबाले पनि तिनका वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएका थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। 38 पद। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। हालेलुया, हालेलुया। आउनुहोस् प्रियहरू, हामी वचनमा मनन गर्नेछौँ र व्याख्यामा जानेछौँ। आजको वचनको शीर्षक हुनेछ कृपा पात्र स्त्री अथवा आमा। प्रियहरू, हामी अहिले इसाई समाजमा, इसाई जगतमा हामी पाउँछौँ धेरै डिनोमिनेसनका हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। मैले यस्तो पनि भेटेको थिएँ, परमेश्वर हुनुहुन्छ भने आमा पनि मान्नुपर्छ, आमा पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा मलाई एकजना मित्रले पोखरामा उहाँको मण्डलीमा लगेर अनि ग्रहण, म एउटा सेवक भन्दाखेरि उहाँले मलाई ग्रहण के भन्छ बप्तिस्मा लिनुपर्छ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। अनि मैले भने, मैले पिता पुत्र पवित्र आत्मा नाउँमा पानीको बप्तिस्मा लिइसकेको छु, म कसरी दिन दोबारा लिन्छु?
उहाँले भन्नुभयो तपाईँले स्वर्ग जाने विशेष गरी लिनुभएको छैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। तर एनिवे परमेश्वरलाई धन्यवाद होस्। प्रिय, आज हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कृपा पात्र मतलब दयालु कृपालु एउटा पात्र स्त्री हुनुहुन्छ, जो को हुनुहुन्छ? मरियम। हेर्नुहोस् है, आज हाम्रो न्यू भिजन मण्डलीमा, हामीहरूको मण्डलीमा धेरै आमाहरू हुनुहुन्छ। अघि तपाईँले हात उठाइसक्नुभयो, कईजना हुनेवाला, कईजना भइसकेको, कईजना हुँदै गरेको हामी छौँ, होइन? त्यस कारण प्रिय, म तपाईँलाई के उत्साह दिन चाहन्छु भने तपाईँ यस पृथ्वीमा एकल नारी भएर अथवा एउटा आमा बनेर आफ्नो बलिदान र आफूले गरेको काम आफ्नो बालबच्चाप्रति, आफ्नो परिवारप्रति, आफ्नो आमा बुवाप्रति, तपाईँ आमा हुनुहुन्छ, तपाईँको पनि आमा हुनुहुन्छ, होइन? त्यस कारण एउटा आमाप्रति, एउटा स्त्रीप्रति हामीले गर्नुपर्ने इज्जत सम्मान, विशेष गरी हाम्रो दाजुभाइहरू हामी के गर्छौँ भन्दाखेरि तँलाई मैले विवाह गरेर ल्याएको भन्ने कुरा हामी आधीन राख्न खोज्छौँ, हामीले कन्ट्रोल गर्न खोज्छौँ। तर प्रियहरू, हामी उहाँले पनि एउटा परमेश्वरले कृपा पात्रको रूपमा परमेश्वरले हामीलाई दिनुभएको छ। र विशेष गरी मैले तपाईँलाई भन्नु खोजेको के भन्दाखेरि जब परमेश्वरले हामी मानिस जातिलाई हामी उत्पत्ति पुस्तकमा पाउँछौँ, सृष्टि गर्नुभयो, सातौँ दिनमा उहाँले हामीलाई सृष्टि गर्नुभयो, छैटौँ दिनमा। अनि सृष्टि गर्नु भइसकेपछि जब पुरुष जातिलाई एक्लो र असल छैन भनेर परमेश्वरले एउटा स्त्री, सुहाउँदो स्त्री बनाएर दिनुभयो, त्यहाँ हामी पाउँछौँ। अनि प्रियहरू, हामी परमेश्वरको सृष्टिमा पूरक सृष्टि भनेर हामी स्त्री जातिले भन्छौँ। पूरक भन्नाले परमेश्वरले 6 दिनसम्म सृष्टि गर्नुभयो, अनि जब हामी परमेश्वरले हामीलाई स्त्री बनाएर दिनुभयो अन्तिम अवस्थामा, त्योभन्दा पछि परमेश्वरले सृष्टि गर्नुभएको छैन भनेर बाइबल लेखेको छैन। त्यो नै पूरक स्त्री सृष्टि हो। त्यस कारणले हामी स्त्री दिदीबहिनीहरूलाई, आमा बाटीलाई हामी पूरक परमेश्वरको सृष्टि भनेर हामी भन्दछौँ, होइन? त्यस कारण प्रियहरू, मैले भन्न खोजेको के भन्दाखेरि एउटा आमा, एउटा स्त्रीले आफ्नो परिवारप्रति कस्तो भूमिका निभाउनुपर्छ भन्ने कुरो, आफ्नो स्त्रीले आफ्नो श्रीमानप्रति कस्तो भूमिका निभाउनुहुन्छ, आफ्नो एउटा स्त्री आमाले आफ्नो छोराछोरी बालबच्चा, आफ्नो नातेदार, आफ्नो इष्टमित्र, आफ्नो फ्यामिलीप्रति कस्तो भूमिका निभाउनुहुन्छ भन्ने कुरा कृपया मलाई आशा छ, विश्वास छ तपाईँले अनुभव गरिसक्नु भएको छ। कतिजना अनुभव गर्न पनि बाँकी छ, हाम्रो बहिनीहरू छ, छोरीहरू होला। प्रियहरू, जब तपाईँलाई परमेश्वरले उत्पत्तिको पुस्तक हामी 3 अध्यायमा 16 पदमा पाउँछौँ, परमेश्वरले श्राप दिनुभएको छ। किन भन्दाखेरि परमेश्वरले भन्नुभएको कुरा उल्लङ्घन अथवा वचन के भन्छ, आज्ञा पालन नगरेको कारणले, वचन तोड्नु भएको कारणले परमेश्वरले के गर्नुभयो, त्यहाँ श्राप दिनुभएको छ। श्राप पनि कस्तो खालको हो भन्दाखेरि तिमीलाई तिम्रो सुत्केरीको व्यथामा ज्यादै गरी बढाइदिनु भनेर कष्ट दिनुभएको छ, है। तर पनि हाम्रो आमाहरूले, हाम्रो स्त्री जातिले, हाम्रो दिदीबहिनीले आमा बन्नको लागि प्रियहरू एकदमै इच्छुक र उहाँहरू एउटा आनन्दको अनुभव गर्नुहुन्छ। म पनि एउटा आमाको छोरा हो, मेरो पनि छोराको आमा हुनुहुन्छ, है, मेरो पनि छोरा उसको पनि आमा छ। उहाँलाई म सम्मान गर्छु। र तपाईँहरूको बलिदान प्रियहरू हामी बाइबलमा पाउँछौँ। हामी मानिस जाति जति पनि प्रख्यात, जति पनि हामी एउटा के भन्छ त्यो व्यक्तिलाई, एउटा सम्पन्न व्यक्ति अनि एउटा राम्रो व्यक्ति बन्नलाई विशेष गरी स्त्री अथवा एक महिला जातिको एउटा विशेष हात भएको हुन्छ। तपाईँलाई थाहै होला, धेरै जस्तो देशमा राष्ट्रपति, प्रधानमन्त्री, ठुल्ठुलो मान्छेहरू हुन्छन्, मान्यताजनहरू, उनीहरूले पनि जब उनीहरू एउटा हात त्यहाँ पुग्ने हात एउटा स्त्रीको हात 100% हुन्छ प्रियहरू, है। त्यस कारण प्रियहरू, र तपाईँले आफ्नो परिवारलाई दिनुभएको बलिदान, आफ्नो बालबच्चालाई दिनुभएको दुःख कष्ट, सायद तपाईँ त्यहाँ फोटो पनि देख्न सक्नुहुन्छ। एउटा बुढे वृद्ध आमा तपाईँको प्रतीक्षा गरेर बस्नुभएको छ, अनि एउटा आमा आफ्नो बालबच्चालाई कोखमा काँधमा राखेर अगाडि राखेर एउटा परिश्रम गरिराखेका छन् दैनिक जीवन गुजार्नको लागि। एउटा आमा बच्चालाई कुममा पछाडि बोकेर एउटा ज्यामी काम गरिरहेका छन्। हेर्नुहोस् है, तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ, जब हामी सानो हुँदाखेरि हामीले चपाउने दाँत नहुँदाखेरि आमाले चपाएर हामीले खिलाएको कुरा हामी अनुभव गर्छौँ। त्यो समय थाहा पाएन होला, तर हामी बुझ्न सक्छौँ प्रियहरू, होइन? मेरो छोरा मेरो छोरीको दाँत छैन, चपाउन सक्दैन। यो समयमा त ठिकै छ, मेसिन ग्राइन्डर मेसिन आएको छ, धेरै इलेक्ट्रोनिक सामान आएको छ, घर्र पिसेर खिलाउनुहुन्छ। तर त्यो समयमा त्यो मेसिन थिएन प्रियहरू, बच्चालाई खिलाउने आफ्नो आमाले चपाएर आफ्नो खिलाउनुहुन्थ्यो। कतिजनाले खानुभयो?
है। त्यसमा त्यो आमाको प्रेम, त्यो स्त्रीको प्रेम हामी कहिले पनि भुल्नु हुँदैन प्रियहरू, किनभने उहाँको बलिदान, उहाँहरूको समर्पणता, उहाँहरूको दुःख कष्ट हामी कहिले पनि बिर्सिनु हुँदैन। तपाईँले अहिले करोडौँ लाखौँ कमाइराख्नु भएको छ होला, हामीले कमाइरहेका छौँ होला, तर हामी आफ्नो परिवार, आमा आफ्नो परिवारलाई हामी बिर्सेको छ भने प्रिय मेरा दाजुभाइ दिदी दाजुभाइहरू, तपाईँहरूमा कुवेतमा आएर विदेशमा आएर हामी लाखौँ कमाइराखेका छौँ होला, तर हाम्रो कमाइमा हामी घमण्ड कहिले पनि गर्नु हुँदैन। किनभने तपाईँको कमाइको, तपाईँको सफलतामा तपाईँको श्रीमतीको, तपाईँको आमाको, तपाईँको दिदीबहिनीको हात अवश्य पनि परेको छ, मलाई विश्वास छ। अनि हाम्रो दिदीबहिनीहरू पनि तपाईँहरू यो देशमा आउनुभयो किन? तपाईँ सायद एकल हुनुहोला, तपाईँ अथवा कुनै परिस्थितिमा हुनुहोला, श्रीमानले त्यागेको अथवा समाजले त्यागेको, सानो आफ्नो गल्तीले गर्दाखेरि समाजबाट बहिष्कार भएको हुनसक्छ, होइन? कोही अब बाध्यताले, कोही मजबुरले, कोही अब रहरले आएको होला, तर जसरी सुकै आए तापनि तपाईँ परमेश्वरले तपाईँलाई यो देशमा ल्याउनु भएको छ र असल ठाउँमा आज भिजन मण्डलीमा ल्याउनु भएको छ। यो तपाईँको आशिष भनेर बुझ्नुहोला। जब हामी परमेश्वरको वचनमा बुझेर हामी हिँड्छौँ भने प्रियहरू, तपाईँले अवश्य पनि आशिष पाउनुहुनेछ। र हामीले यहाँ तपाईँ अस्ति हामीले वचन सुन्दै थियौँ हाम्रो आदरणीय गुरुआमाबाट, हामीले यो मदर डेको सङ्गतिमा उहाँले एउटा त्यो कुरा मलाई पनि थाहा थिएन, स्त्री जातिको 8वटा चरण पहिला के हुन्छ अरे भन्दाखेरि बालिका बच्चा भएर हुन्छ, अनि किशोरी भएर, अनि एउटा श्रीमती भएर, अनि पछि गएर एउटा आमा बन्न पुग्छन्, आमा पुगेपछि ऊ एउटा सासू बन्छन्, सासू बनेपछि ऊ बजै बन्न पुग्छन् र अन्तिममा ढल्न जान्छ भन्ने कुराहरू उहाँले सिकाउँदै हुनुहुन्थ्यो। त्यो 8वटा चरणमा गुजारिसकेपछि त्यो चरण चरणको अवस्थामा, चरण चरणको ठाउँमा आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो हुन्छ भन्ने कुरो उहाँले सिकाउँदै हुनुहुन्थ्यो प्रियहरू। त्यस कारणले हामी हाम्रो अग्रजहरूको वचन, परमेश्वरको वचन हामी कहिले पनि बिर्सिनु हुँदैन होला, पछि पर्नु हुँदैन। र विशेष गरी प्रियहरू, यो मदर डेको सेलिब्रेसन बाइबलमा छैन, तर पनि यो कसरी आयो भन्ने कुरा हामी पछि हेर्नेछौँ, केही छैन। तर हामी बाइबल आज हामी वचनतिर जानेछौँ। पहिला बाइबलमा हामी धेरै आमाहरू पाउँछौँ, हामी बाइबलमा धेरै स्त्रीहरू पाउँछ। जब हामी बाइबल पढ्छौँ नि, तपाईँले पढ्नुभयो होला, धेरै स्त्रीहरू त्यहाँ हुनुहुन्छ होइन, जुन स्त्रीले गर्दाखेरि आज बाइबल पुरा भएको छ, वचन पुरा भएको छ। यदि पुरुष मात्रै भएको भएदेखि यो बाइबल पुरा हुने थिएन होला। त्यसै कारणले परमेश्वरले पुरुष जातिलाई एक्लै रहन असल छैन भनेर के बनाउनु भयो? स्त्री जाति बनाउनु भयो। प्रियहरू, मेरो दिदीबहिनीहरू, आफ्नो श्रीमानको लागि गर्नुपर्ने तपाईँको व्यवहार हो। तपाईँले आफ्नो श्रीमानले पिट्यो होला, कुट्यो होला, हेला गरे होला, छोड्यो होला, त्याग्यो होला, डजन्ट म्याटर। तपाईँले आफ्नो कर्तव्य, आफ्नो प्रेम निरन्तर राख्नुहोस्, परमेश्वर तपाईँलाई आशिष दिनुहुनेछ। तपाईँको छोराले तपाईँलाई कुरा गर्दैन होला, तपाईँको छोरीले तपाईँसँग कुराकानी गर्दैन होला फोनमा, तपाईँले व्यवहार राम्रो व्यवहार गर्दैन होला, तर तपाईँले आफ्नो गर्नुको कामहरू कुराहरू तपाईँले निरन्तर राख्नुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। यसैको लागि परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको छ। हालेलुया। त्यस कारण प्रिय, तपाईँ यो देशमा आउनुभएको छ आफ्नो बालबच्चालाई केही राम्रो असर बनाउने कुरो लागि। तपाईँ आज कुन स्थानमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? तपाईँले आफै मात्रै रमाएर खाएर रमाइराख्नु भएको छ कि आफ्नो बालबच्चाको लागि, परिवारको लागि सेभिङ भइरहेको छ? तर यो कुरो होइन कि प्रियहरू, हामी बालबच्चा परिवार भन्दा भन्दै हामी आफू कहाँ पुगेको छ हामी थाहा हुँदैन। त्यस कारणले आफूलाई पनि केही सेभिङ गर्नुहोस्। हामी सानो सानो व्यक्ति, सानो सानो यसो हामी सानो सानो बजेट हामीसँग छ, हामीले सबै कुरो बजेट छुट्याएर गर्नुपर्छ। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, यति म मेरो बच्चालाई दिन्छु, यति म मेरो परिवार दिन्छु, यति म आफ्नो भविष्यलाई सेभिङ गर्छु भनेर तपाईँले सेभिङ पनि गर्ने कोसिस गर्नुहोला। समय सधैँ एक नास्ने हुँदैन। कोही बेला हामी कमाउँछौँ, कोही बेला हामीसँग एक पैसा हुँदैन प्रियहरू। त्यस कारणले हामीले आफूले कमाएको केही प्रतिशत हामीले सेभिङ गर्न सिक्नुपर्छ। विशेष गरी दिदीबहिनीहरूले भोलि तपाईँ नेपाल जानुहुन्छ, घर फर्किनुहुन्छ, त्यो समयमा यदि अहिले कमाएको छ तपाईँलाई सबै दिदीबहिनी मित्र भने तपाईँलाई चिठी आउँछ, फोन आउँछ, मलाई यस्तो दिन्छ, तपाईँ दिनिन्जेल तपाईँसँग हुन्छ। जब तपाईँले दिनु छोड्नुहुन्छ नि, अनि उनीहरू तपाईँ हामीले बिर्सिन थाल्छन्। त्यो समयमा तपाईँलाई साथ दिने एउटा प्रभु येशू मात्रै हुनुहुन्छ। त्यस कारण प्रभु येशूले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ र शक्ति र सामर्थ्य दिनुभएको छ। त्यो कुरो तपाईँ हामीले सबै विचार गर्नुपर्छ। आमेन, हालेलुया। त्यस कारण प्रिय, हामी बाइबलमा धेरै स्त्रीहरू बाइबलमा पाउँछौँ। हेर्नुहोस् है, धर्मशास्त्रमा एकदमै बाइबल हामी धेरै दिदीबहिनीहरू पाउँछौँ, स्त्रीहरू पाउँछौँ होइन, बाइबल पूर्ण भएको छ। र विशेष गरी आज हामीले के पढेका थियौँ भन्दाखेरि हामी लूकाको पुस्तक 1 अध्यायको 26बाट 38 पदसम्म हामी पढेका थियौँ। त्यहाँ विशेष गरी एउटा मरियम भन्ने स्त्री दिदी बहिनी त्यहाँको एउटा भूमिका निभाएको हामी पाउँछौँ, जो प्रभु येशू ख्रीष्टको आमा हुनुहुन्छ। हेर्नुहोस् है, उहाँले हामीले यहाँ बुझ्नु पर्दाखेरि एउटा अन्जान व्यक्ति जसले कहिले पनि देखेको थिएन, उसको कुरा कहिले पनि सुनेको थिएन, अचानक आएर के भन्यो, एउटा जवान स्त्रीले तिमी एउटा आमा बन्नेछौ भन्दा छक्क परेका छन् प्रियहरू। किनकि मात्र भर्खर मात्रै मग्नी भएको थियो, उसले विवाह गरेको थिएन, होइन? तिमी आमा बन्नेछौ भन्दाखेरि के भयो, सरप्राइज बन्ने परेको छ। तर पनि जुन परमेश्वरले पठाउनु भएको दूत, त्यो व्यक्ति, त्यो गब्रिएल दूत थियो, उनले चाहिँ सबै कुरा विस्तारमा बताइदिन्छ मरियमलाई, होइन? अनि मरियम के गर्छ, उसले हाँसी हाँसी हामी 38 पदमा 37 पदमा पुग्दाखेरि पाउँछ कि परमप्रभुको 38 पदमा परमप्रभु दास मलाई तपाईँको वचनअनुसार होस्। अनि मरियमले स्वीकार गरेको छ। उनले आफ्नो भविष्यको ख्याल गरेन, आफ्नो इज्जत मर्यादाको मानको ख्याल गरेन, अनि उनले आफ्नो कुनै कुराको पर्वाह नगरिकन एउटा आमा बन्न ऊ स्वीकार भएका छन् प्रियहरू, होइन? त्यस कारण तपाईँ पनि जब तपाईँ बालिका हुनुहुन्थ्यो, सानो बच्चा, तपाईँ विवाह गरेर जानुभयो अरू घरमा गएर, तपाईँ आज आमा हुनुहुन्छ। र कतिपय हाम्रो आमाहरू आफ्नो बालबच्चा हामी निरन्तर प्रार्थना गर्नुहुन्छ प्रियहरू। तपाईँको प्रार्थनाले तपाईँको बालबच्चा एकदमै असल हुन्छ। निरन्तर प्रार्थना गर्नुहोस्। हामी मण्डलीमा हिजो राति हाम्रो जुम अनलाइन सेवकाई हुन्छ जुममा बिहिबार बेलुका। अनि हिजो मैले हाम्रो बहिनी पनि भनेको थिएँ, यो कुरा मैले हिजो पनि गरेको थिएँ। हाम्रो एकजना बहिनी, हाम्रो ईशा बहिनी हुनुहुन्छ, उहाँले हमेसा आफ्नो बालबच्चाको लागि प्रार्थना विषय राख्नुहुन्छ। हुन्छ, हामी सबैले राख्छौँ, तर मैले प्रायः सुन्ने गर्छु उहाँले राख्नुभएको, होइन? एकजना आमा हुनुहुन्थ्यो, अनि उहाँले मैले अस्ति सुनेको कुरा, आमा चाहिँ के गर्थे भन्दाखेरि बिहान 9 बजे आफ्नो छोराको लागि सधैँ प्रार्थना गर्ने। बिहान 9 बजे, हेर्नुहोस् है आमाहरू, बिहान 9 बजे उहाँले चाहिँ हर एभ्री डे मिस नगरिकन बिहान 9 बजे आफ्नो छोरा बालबच्चालाई घुँडा टेकिदिने अरे। तपाईँ टेक्दै हुनुहुन्छ या टेक्नु हुँदैन? अनि एक दिन छोरा आर्मीमा भर्ती भएर गयो, लडाइँमा पर्यो, अनि एकदमै लडाइँ भयो, त्यहाँ झगडा भयो, गोली हानाहान भए, अनि त्यो मान्छेहरू सबै भागेर गए। अनि लास्टमा त्यो एकजना छोरा उसलाई खुट्टामा गोली लागेर लड्यो भुइँमा, सबै साथीहरूलाई छोडेर गए, अगाडिबाट दुश्मन छन्, नेपालीहरू भाग्न सकिरहेको छैन। अनि भाग्दाखेरि उठ्यो भने गोली हान्छ, साथीहरू पार पर सोचे ठाउँमा गइसकेको छ। अनि उसले जब गोली लागेर भुइँमा लड्दाखेरि ठ्याक्कै घडी ठ्याक्क 9 बजेको रहेछ अरे। 9 बज्दाखेरि उसले के सोचे, मेरो आमा मेरो लागि 9 बजे प्रार्थना गर्नुहुन्छ मेरो लागि। अनि त्यो छोराले घडी हेर्दै प्रभुले सम्झँदै उठेर भाग्दो रहेछ, त गोली चल्छ कि नउठ त त्यहीँ बस, अलि शान्ति भयो, तँलाई हामी ल्याउँछौँ भन्दाखेरि पनि त्यो छोराले घसिँदै आमाको प्रार्थना याद गर्दै पारी पारी पुग्यो प्रियहरू। अनि सुरक्षित ठाउँमा पुगे। अनि सबै छक्क पऱ्यो, यत्रो गोली चल्दाखेरि तिमी कसरी आइपुग्यौ यहाँ? अनि उसले उठेर भन्यो, मेरो आमाको प्रार्थना। आमेन, हालेलुया। त्यस कारणले प्रिय, मैले तपाईँलाई भनेको एकजना भएको हुनसक्छ, हामी चाहिँ तपाईँ आमा प्रार्थना गर्नुहोस् आफ्नो बच्चाको लागि, आफ्नो श्रीमानको लागि, आफ्नो छिमेकीको लागि। तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। हालेलुया। तपाईँको छोराछोरी यहाँ हुनुहुन्न, नेपालमा छन्, के गर्दैछ तपाईँलाई थाहा छैन। वा हामी बोल्नु त बोल्छौँ, हेलो के छ कस्तो भन्छौँ, तर उनीहरूको वास्तविकता हामी बुझ्न सक्दैनौँ प्रिय। यदि मेरो आमा यहाँ भएको भएदेखि मलाई कसैले गाली गर्ने थिएन होला, त्यो बच्चाले सोच्नेछ प्रिय। यदि मेरो आमा मसँग भएको भएदेखि थिएन। हालेलुया। त्यस कारण प्रिय प्रार्थना गर्नुहोस्, परमेश्वरले आफ्नो बच्चाहरूलाई प्रार्थना गर्न तपाईँ परमेश्वरले राख्नुभएको छ। आमेन। हामी यहाँ पाउँछौँ बाइबलमा प्रस्थानको पुस्तक 2 अध्यायको 1 र 3 पद। त्यहाँ एउटा आमा छ जो मोशाको आमा। प्रियहरू, त्यो समयमा हामी त्यो प्रस्थानको पुस्तक 2 अध्याय पढ्यो भने मिश्रको राजा फारोले इजरायली जातिका जति छोराहरू जन्मिन्छन् सबैलाई मारेर फालिदेऊ र छोरी मात्रै राख भनेर आज्ञा गरेको थियो।
अनि मोशाको आमाले मोशाले जन्माए, उसलाई माया लाग्यो, फाल्न सकेन, अनि लुगाएर राख्यो। उसले लुगाएर राखेपछि हामी त्यहाँ पाउँछौँ, जब मोशाले दुध छोड्न सकेपछि उसलाई अब बचाउन सकेन, सुरक्षित दिन सकेन, नसकेपछि उसको आमाले के गर्यो भन्दाखेरि यो टोकरीमा अलकत्र रेपेर पानीमा राखिदिएको हुन्छ नदीमा। अनि त्यो जुन नदीमा गएर जुन फारोको छोरी स्विमिङ साथीहरूसँग स्विमिङ खेल्दाखेरि त्यो टोकरी भेटाउँछ र त्यो मोसालाई भेटाउँछ र आफ्नो छोरा बनाएर ल्याउँदछ। अनि ल्याइसकेपछि अनि मोसाको दिदी चाहिँ के को हुँदो रहेछ भनेर झाडीमुनि लुकेर बसिरहेको हुन्छ। अनि जब त्यो फारोको छोरीले उठाएर ल्याइसकेपछि अनि उसले गएर के यो बच्चालाई दुध खुवाउनेमा हिब्रूको आमा ल्याइदिउँ भनेर उसले भन्छ। भनिसकेपछि त्यो फारोको छोरीले भन्छ हुन्छ। अनि त्यो दिदी गएर उसैको आमालाई, मोसाको आमालाई एउटा दुध खुवाउने धाई आमा बनाएर ल्याइदिन्छ। प्रियहरू हेर्नुहोस्, त्यो आमाको कस्तो भयो त्यतिखेर, आफ्नो छोरालाई मेरो छोरा भन्न सकिरहेको छैन, यदि मऱ्यो भने मारिदिन्छ होइन। तर पनि 40 वर्षलाई मोसा त्यहाँ बसेर हुर्के पढे, अनि पछि गएर सिङ्गो इजरायललाई मिश्र देशबाट निकालेर ल्याउन एउटा उसले मौका पाएको छ र परमेश्वरले के को दिनुभएको छ, अगुवाई दिनुभएको छ प्रियहरू। त्यस कारण त्यो मोसाको आमाको एउटा कहानी हामी पाउन सक्छौँ। त्यसै गरी न्यायकर्ता पुस्तकको 13 अध्यायको 2 र 3 पदमा त्यहाँ एउटा मनोहा भन्ने व्यक्ति छ र उसको श्रीमती पनि बाँझी थियो, तर एउटा छोरा जन्माएका छन्। प्रियहरू हेर्नुहोस् है, हामी कतिजना दिदीबहिनीहरू बच्चा छैन भनेर श्रीमानलाई हेला गर्छन्, कुट्छ पिट्छ र घरबाट निकाल्ने कुरा पनि हुन्छ र डिभोर्स गर्ने कुरा पनि हुन्छ। तर प्रियहरू, यदि परमेश्वरले चाहनुभयो भने प्रियहरू, कुनै पनि अवस्थामा जस्तो सुकै बेला पनि परमेश्वरले निगाह हामीमाथि पऱ्यो भने त्यो कुरो असम्भव छैन। त्यो बाँझी स्त्रीले एउटा लास्टमा गएर एउटा छोरो जन्माउँछ, त्यही पनि महान छोरो। त्यसले इजरायली जातिमा सबभन्दा त्योभन्दा बलियो कोही पनि हामी देख्दैनौँ बाइबलमा, होइन? त्यस्तो व्यक्तिलाई जन्माएर उसले एउटा आमाको भूमिका त्यो बाँझी स्त्रीले पाएको हामी पाउँछौँ प्रियहरू, होइन? त्यस कारणले आज हामी आमाहरूलाई, स्त्रीलाई हामी विशेष सम्मान गर्छौँ, किनभने तपाईँ हाम्रो मण्डलीको आमा हुनुहुन्छ र तपाईँको छोराछोरीको तपाईँ आमा हुनुहुन्छ, हाम्रो न्यू भिजन मण्डलीको तपाईँ दिदीबहिनी आमा हुनुहुन्छ प्रियहरू। अनि बाइबलमा प्रियहरू असल स्त्री मात्रै छैनन्, व्यभिचार गर्ने स्त्री पनि छन्, जसले परमेश्वरको नजरमा व्यभिचार गर्नु महान पाप हो। हामी पनि व्यभिचारबाट दूर हुनुपर्छ। व्यभिचार भनेको छ तपाईँलाई थाहै होला, तपाईँलाई आफ्नो मण्डलीमा आफ्नो अगुवा पास्टर बुवाले सिकाउनु भयो होला, सुनाउनु भयो होला। त्यो व्यभिचार हामी गर्नु हुँदैन र सोच्नु हुँदैन प्रियहरू। तर हामी बाइबलमा पाउँछौँ, म दुईजना स्त्रीको बारेमा तिनजना स्त्रीमा भन्न चाहन्छु। र परमेश्वरले व्यभिचारिणी स्त्री, पापिनी स्त्री अथवा असल स्त्रीबाट दुवैबाट परमेश्वरले महिमा लिनुभएको छ। हेर्नुहोस् है, न कि यो मैले नराम्रो काम गरेँ, मैले परमेश्वर नजरमा गल्ती गरेँ, चुकेँ भने तपाईँ निराश नहुनुहोस्। त्यही जीवनबाट परमेश्वरले महिमा लिन चाहनुहुन्छ कि हो त, होइन? पश्चाताप गरेर फर्किनुहोस्। होशे भन्ने अगमवक्ता बाइबलमा हामी पाउँछौँ, महान अगमवक्ता, उसको श्रीमती पनि के थियो, व्यभिचारिणी थियो, हो कि होइन? हामी बाइबल पाउँछौँ नि, होइन? त्यसै गरी राहाब वेश्या, वेश्या भन्ने शब्द नराम्रो सुन्न, तर तितो सत्य। राहाब वेश्याले पनि आफ्नो जातिलाई बचाउन सफल भएका छन्, हेर्नुहोस् है। अनि अर्को छ मरियम, जसले सामरियाको जातिलाई सुसमाचार लिएर जाने स्त्री पहिले जस्तो मध्येमा हामी पाउँछौँ, होइन? त्यसरी प्रियहरू धेरै त्यो व्यभिचारिणी स्त्रीहरूबाट परमेश्वरले आफ्नो राज्यमा काम गर्नुभएको छ कि होइन? त्यस कारणले तपाईँले आफूले मैले गल्ती गरेको छु, मैले यस्तो गरेको छु भने तपाईँ निराश नहुनुहोस्, परमेश्वर तपाईँको साथ हुनुहुन्छ। आमेन। अनि प्रियहरू, जस्तै हामी बाइबल धेरै दिदीबहिनीहरू स्त्रीहरू छन् बाइबलमा हामी पाउँछौँ, अबिगेलको बारेमा, एस्तरको बारेमा, हन्नाको बारेमा, होइन, नोआमी बारेमा हामी धेरै स्त्रीहरू पाउँछौँ बाइबलमा। हामी अहिले पढेर सुनेर साध्य छैन र हामी बुझ्नुपर्ने कुरा मैले भन्न खोजेको कुरा के भन्दाखेरि अब हामी अर्को टपिकमा जानेछौँ र हामी आमाको लागि, हामी पुरुष आफ्नो छोराछोरीको आमाको लागि भनौँ, श्रीमतीको लागि अनि हाम्रो आमाको लागि, तपाईँले आफ्नो आमा, तपाईँ आमा भन्नुहोस्, तपाईँको पनि आमा हुनुहुन्छ, आमाको लागि अब हामी गर्नुपर्ने कुरा के छ त भन्दाखेरि परमेश्वरले हामी इजरायल जातिलाई, इजरायललाई दसौँ आज्ञा दिनुभएको छ, 10 कमान्डमेन्ट होइन, 10 आज्ञा छ नि त। दसौँ आज्ञा पाँचौँ आज्ञा के थियो? आफ्नो आमा बाबाको आदर गर्नु भनेर लेखेको छ है। प्रस्थान पुस्तक 20 अध्याय 10:20-12 हामी पाउँछौँ। त्यहाँ चाहिँ के लेखेको छ? आफ्नो आमा बाबाको आदर गर। हो, कतिजना तपाईँ यहाँ तपाईँको आमा बाबा जीवित हुनुहोला, कतिजना तपाईँको आमाले तपाईँलाई छोडेर जानुभयो होला, तर केही छैन प्रियहरू, हामी प्रार्थना गर्छौँ, आमा बाबालाई हामी प्रार्थना गर्नुपर्ने हुन्छ। यो होस् कि हामी भोलि गएर हामी स्वर्गमा गयो भने हामी आमा बाबासँग भेट्न सकौँ। यदि हामीले आमा बाबाले ग्रहण गरेको छैन, प्रभुले चिनेको छैन, हामी प्रार्थना गरौँ, उहाँले पनि चिन्न सकोस्। किनभने हामी भोलि गएर हामी आमा बाबासँग पनि भेट्न सकौँ। त्यहाँ प्रस्थान पुस्तक 20:12 लेखेको छ, आफ्नो आमा बाबालाई आदर गर, जुन देशमा तिमीहरू त्यो तिमीलाई के भन्छ, तिम्रो देश, तिमीहरूको परमप्रभु तिमीहरू परमेश्वर दिनुभएको त्यो ठाउँको तिमीहरूलाई आयु लामो हुनेछ भन्नुभएको छ। हेर्नुहोस् है, त्यस कारण हामी हाम्रो आमा बाबालाई हामी आदर गर्न, हाम्रो बालबच्चाको आमा बाबालाई आदर गर्न हामी भन्नुपर्यो। मेरो प्रिय भाइहरू, तपाईँले आफ्नो छोराछोरीको आमालाई, तपाईँको श्रीमतीलाई आदर गर्नुहोस्, माया गर्नुहोस्। जो अब हुनेवाला हाम्रो भाइहरू, जवान भाइहरू हुनुहुन्छ, भोलि तपाईँको श्रीमती आउँछ। हामी अस्ति हाम्रो पहिला हाम्रो एकजना हाम्रो एल्डर भाइले, हाम्रो मुक्त भाइले यहाँ एउटा वचन दिनुभएको थियो, तपाईँलाई थाहा छ। हामीले गल्ती दिँदा पनि सोरी भन्ने कुराहरू हुन्छ आफ्नो श्रीमतीको लागि, तब हामी परिवार मिलापमा आउँछ होइन। श्रीमतीले तपाईँलाई कराउला, झगडा गर्ला, त्यस्तै नभन्नुहोस्, त्यतिखेर नम्र बन्नुहोस्। अनि सिद्धिसकेपछि अनि यस्तो पो त भनेर सम्झाउनुहोस्, उनीहरू सम्झिन्छ होइन। तर उनीहरू कराउन थाहा हामी करायो भने के हुन्छ, त्यहाँ भिडान्त हुन्छ, भिडान्त हुँदाखेरि ज्यान जाने सम्भावना हुन्छ। त्यस कारण प्रियहरू यहाँ पाउँछौँ हाम्रो आमाबाबुको लागि के भन्छ, आदर गर्ने कुराहरू छ जब हामी आयु लामो लागि। अनि हामी प्रियहरू, अनि यहाँ के भनेको छ भन्दाखेरि हामी व्यवस्थाको पुस्तक 5:16 पाउँछौँ आमालाई आदर गर्ने कुराहरू है। अनि बाइबलमा हामी पाउँछौँ आमा बाबालाई सराप्नेलाई ढुङ्गालाई हानेर मार भन्ने कुरा परमेश्वरले आज्ञा पनि दिनुभएको छ। त्यस कारणले हामी कहिले पनि प्रियहरू आफ्नो आमा बाबालाई, आफ्नो आमालाई नसराप्नुहोस्। हाम्रो प्रियहरू, तपाईँले नसकेको बेलामा तपाईँलाई सहायता गर्ने, हामी जस्तो सुकै भए पनि माया गर्ने हाम्रो आमा मात्रै हुनुहुन्छ। तपाईँको मित्र, तपाईँको साथी भने छ जस्तो तपाईँसँग बस्छ, भने जस्तो तपाईँलाई छोडेर गइदिन्छ प्रियहरू। तर तपाईँको आमा, मेरो आमा, तपाईँहरू आमाले तपाईँलाई स्वयंलाई थाहा छ, आफ्नो बालबच्चाको लागि, आफ्नो परिवारको लागि आफ्नो शरीर बलिदानी दिनु परे पनि ऊ खडा रहन्छ। त्यस्तो आमालाई हामी सम्मान गरौँ, त्यसको आमालाई हामी महिमा दिउँ। त्यो आमाबाट परमेश्वरको महिमा भएको होस् र सबै कुराबाट परमेश्वरलाई श्रेय मिलोस्, परमेश्वरको महिमा भएको होस्। आमेन। हेर्नुहोस् है प्रियहरू, तर हामी जे गर्छौँ हाम्रो शरीरबाट, हाम्रो परिवारबाट, हामीबाट परमेश्वरको महिमा हुनुपर्छ है। कहिले पनि आफ्नो महिमा नखोज्नुहोस्, बुझ्नुभयो त? हामी कहिले पनि हामी महिमा खोज्नु हुँदैन, हाम्रो महिमा परमेश्वरले दिनुपर्ने हुन्छ। अनि यहाँ हामी पाउँछौँ व्यवस्थाको पुस्तकमा के भनेको छ भनेदेखि प्रियहरू, आमा मान गर्ने कुराहरू छ। त्यसरी प्रभु यीशुले पनि भन्नुभएको छ नयाँ करारमा, मर्कुस 15:4 पदमा त्यहाँ के भन्नुभयो प्रभुले? आफ्नो आमा बुवालाई आदर गर, बुवा र आमाको विरुद्धमा दुष्ट कुरा जसले बोल्छ त्यो चाहिँ निश्चय नै मारिनुपर्छ। हेर्नुहोस् है, त्यस कारणले हामी सानोमा हुँदाखेरि हाम्रो आमा बुवाले, म आफै भन्छु, मेरो बुवाले पिट्दाखेरि, मेरो आमाले कराउँदाखेरि म कति कराउन सकेको होला, यो के भन्छ दिमाग खराब भइसक्यो, ब्ल ब्ल, उल्टो हामी नेगेटिभ सोच्थ्यौँ। तर प्रियहरू अहिले आएर बुझ्दाखेरि त्यो मेरो भविष्यको लागि रहेछ, त्यो मेरो सुन्दर, मेरो असल कुरोको लागि रहेछ भन्ने म बुझ्दैछु होइन। त्यस कारणले फेरि हामी सबै कुरा चाहिँ के हुन्छ, हामीलाई सानोमा तपाईँ आमा हुनुहुन्छ, तपाईँले आफ्नो बच्चाको लागि तपाईँले 9 महिना आफ्नो शरीरमा राख्नुहुन्छ। त्यो एकदमै जवानी अवस्थाको सुन्दर शरीरलाई तपाईँले दोस्रो बच्चा पेटमा राखेर तपाईँ आफ्नो शरीरलाई कुरूप बनाउनुहुन्छ, कति नराम्रो देख्छ, तर पनि आफ्नो बच्चाको लागि उसले संसारलाई त्यागेको हुन्छ। त्यो प्रेम हामीले कहिले पनि बिर्सिनु हुँदैन प्रियहरू। अनि अर्को छ हितोपदेशको पुस्तक 6:20बाट 23सम्म पढ्यो भने त्यहाँ तपाईँले पाउनुहुन्छ। हितोपदेश पुस्तक 6:20-23 पदमा त्यहाँ लेखेको छ, आरतीलाई, आमाको आरतीलाई नत्याग भन्ने कुराहरू। तपाईँले आफ्नो छोराछोरीलाई के आरती दिँदै हुनुहुन्छ? म भन्ने गर्छु, म पहिला जब मेरो श्रीमतीले, जब म कुवेत आएर गर्भवती भएको थाहा पाएँ मैले, अनि थाहा सकेपछि मैले चिठी लेखेको थिएँ, श्रीमतीजी तपाईँ मेरो छोरा अथवा छोरीको आमा बन्दै हुनुहुन्छ, मेरो छोराछोरीको पहिलो पाठशाला मेरो घर हो र मेरो पहिलो शिक्षिका तिमी हो। त्यो बच्चालाई कसरी सिकाउनु पर्ने, बोल्न, हिँड्न डुल्न के गर्नुपर्ने तिम्रो हातमा छ भनेर मैले चिठी लेखेको थिएँ प्रिय, त्यो मलाई अझै पनि याद छ होइन। त्यस कारणले तपाईँ आमा हुनुहुन्छ, तपाईँको बालबच्चाको भविष्य फ्युचर तपाईँले नै जग बसालिदिनुपर्छ प्रिय। किनभने विशेष गरी आमाको हात हुन्छ, भन्दा बाउ छैन भनेको होइन, बाउ पनि विशेष हुन्छ, तर आमाले चाहिँ के हुन्छ, हमेसा उसले काखमा च्यापेर हिँडिरहेको हुन्छ। त्यस कारणले यहाँ के भनेको छ भन्दाखेरि, जब हामी आमाको आरतीले समाउँछ नि, के भनेछ भने तिमीलाई बाटोमा हिँड्दाखेरि अगुवाई गर्नेछ। हेर्नुहोस् है, तपाईँलाई तपाईँको आमाले सिकाउनु भएको आरती तपाईँले सुन्नुभएको छैन, तपाईँ सुन्नुभयो भएन मलाई थाहा छैन, यदि सुन्नुभएको छ भने तपाईँले आशिष पाउनुभएको छ। हेर्नुहोस् है, जब हामी त्यो आरतीले याद समातिराख्यो भने के हुन्छ भन्दाखेरि हामी हिँड्दाखेरि हामीलाई अगुवाई गर्नेछ भनेर लेखेको छ। अनि सुतेको बेलामा हेरचाह गर्नेछ त्यो आरतीले, आमाको आरतीले, बुवाको आरतीले होइन। अनि हेरचाह गर्नेछ, अनि जागा रहँदा बातचित गर्नेछ। हेर्नु कति मजाको वचन छ, जागा रहँदा बात, आमाको आमा मलाई यस्तो भन्नुभएको थियो होइन, मलाई यस्तो गर्नु थियो। हेर्नुहोस् है, मैले तपाईँजना कतिजना बुवाको पिटाइ खानुभयो, मैले धेरै बुवाको पिटाइ खाएको छु। भाइ दिदी भाइ बहिनी लडे पनि पिटाइ मैले खाने है। अब ठुलो मान्छे लड्न भनेर छुट्नु जानु पऱ्यो, त झन् ठुलो भएर लड्ने भनेर उल्टो मलाई पिट्ने, अब बाउसँग कुरा गर्नु भएन पिट्दै हाल्यो, अब के भन्नु, कस्तो रहेछ भने अब केटाकेटी त हो, के हुँदो रहेछ हेर्न जानु पऱ्यो। अब यसो लुकेर जाँदाखेरि फर्केर आउँदा बुढो यत्रो लट्ठीले बाटोमा घोटामा उभिरहनुहुन्थ्यो। अनि फेरि बुढो भर्खर आर्मी रिटायर भएर आउनुभएको, यत्रो ठुलो हात ज्याममा हान्दाखेरि झिलमिल तारा, त्यो आँधेरोमा पनि तिलमिल र तारा देख्थ्यो, त्यस्तो पनि खाएको छु। अनि फेरि स्कुल पढ स्टुडेन्ट लाइफमा साथीहरू उस्तै उस्तै। एक दिन हाम्रो टिचरले के गर्नुहुन्थ्यो, एक दिन इङ्ग्लिस लेखिदिनुहुन्थ्यो, कण्ठ गरेर भोलि गएर सुनाउनु पर्ने, सोध्ने। हामी के गर्थ्यौँ, लेख्ने दिनमा जाने, सोध्ने दिनमा नजाने। हेर्नुहोस् है त्यस्तो बाटो। अनि हेड सर हाम्रो गाउँमा भएर जानुहुन्थ्यो। अनि अब बुढो त विदेश, बुवा मेरो बुवा विदेश हेरेर खानु अलिकति थाहा थियो नि त के गर्नुपर्छ भन्ने कुरो। अनि सोध्नु हुँदो रहेछ हाम्रो सर स्कुल आउँदैन भनेर, कहाँको मेरो बुवा काइला, कहाँको काइला भयो, एक दिन आउँछ एक दिन आउँदैन भनिदिएछ पुट्टै। के बुढो सबैले सधैँ पठाउनु पर्दैन बच्चालाई स्कुल, के चाहिँ एक दिन बिराएर पठाउने भनेर सरलाई के थाहा, पठाउँछ सधैँ पठाउँछ भने त बदमास त हामै हो नि, हामी हो नि, पठाउनु पर्दैन कराएछ सरले। अनि ए भन्छ अँ भनेछ। अनि ठिक्क टाइममा आउने फेरि हेर्नुहोस् है, 4 बजी छुट्यो, 4:30 बजी टक्क झोला बोकेर आउने खाजा खानलाई, कति बाटो। त्यहाँबाट त त्यो दिनमा त मजाले मिठो मिठो कुरा गऱ्यो उसले, बुढो आज निकै खुसी रहेछ कि भने मन मनै त्यसो भने, ल खाजा बनाइराखेको छ मिठो, आज हिजो अलिक स्पेसल खाजा छ खा भने पहिला खानासाना खाने खाएँ, खाएपछि यता आइज त भन्यो, लट्ठी र त्यो के के लुकाइराखेको रहेछ, उभि त्यहाँ भन्यो, कुरा गरेर लट्ठी स्याट तिग्रामा दुईचोटि हान्यो, अनि खाएको खाजा खायो। अब के गर्नु होइन, त्यसरी खाइसकेपछि अर्को दिनबाट ल साथी हो तिमीहरू बसै बस, म त घर गएर खानु त छैन, म बरु जान्छु स्कुल भनेर म निरन्तर स्कुल जान थालेँ। हेर्नुहोस् है, त्यहाँबाट साथीहरूलाई म बाटो लुकाएर म स्कुल जान्थेँ, साथीहरूसँग टाढा, साथीहरू मसँग टाढा भए बोलेनन्, तर पछि गएर उनीहरू सबै फेल भए क्लासमा, म मात्रै प्रभु धन्यवाद पास भएछ, झन्डै बुढोको पिट्टै झन्डै खाएन फेरि। हेर्नुहोस् है, त्यस्तो आरती आमा बाउबाट हामी हुनुपर्छ कि होइन। त्यस कारण प्रियहरू, हामीले आफ्नो छोराछोरीलाई दिनुपर्ने शिक्षाबाट हामी कहिले पनि चुक्नु हुँदैन। फेरि यो कुरो नसोच्ने कि आफू जहाँ रक्सी खाने रक्सी खानु हुँदैन भन्नु हुँदैन नि। फेरि आफ्नो सुर्ती खाएर भित्र च्याप्ने, सुर्ती नखा भनेर कराएर हुन्छ बच्चाहरूलाई, तपाईँ नभएर उता गएर खाइदिन्छ होइन। त्यस कारणले प्रियहरू, हामी एकदमै प्रभु वचन हुनुपर्छ अनि हामी बच्चालाई सिकाउनुपर्छ। हेर्नुहोस् त, सुतेको बेलामा के गर्ने छ अरे, हेरचाह गर्नेछन् भनेर यहाँ लेखेको छ। अनि त्यो आज्ञा चाहिँ तपाईँ मेरो लागि बत्ती र आरती चाहिँ ज्योति भनेर वचन लेखेको छ।
होइन? त्यस कारणले तपाईँले दिनुभएको, भोलि तपाईँको छोराछोरी दिनुभएको आरती त्यो हाम्रो नानीहरूलाई के हुनेछ? बत्ती हुनेछ र ज्योति हुनेछ। हालेलुया। तपाईँ विदेशमा आएर कति दुःख भोग्नुभयो, तपाईँको साथीले गरेको कटकट, तपाईँले कम्पनीले गरेको दबाब, सुपरभाइजरको पेलाइ है, अर्को गाली सुनेर तपाईँ बेला बेला वाक्क भएको हुन्छ। हामी त्यो अनुभव लिएर हामी गएर हाम्रो बालबच्चालाई सुनाउनु पऱ्यो नि त, नानी विदेशमा यस्तो हुन्छ, त्यसरी तिम्रो राम्रो पढ। मेरो एकजना कुवेती सर हुनुहुन्छ, मसँग अफिसर हुनुहुन्छ। हामी बिहान प्रायः 9 बजीतिर गफसफ पिएर बस्छौँ, सर घर भलाकुसारी गर्छौँ। उसले के भन्छ भने आफ्नो छोरालाई के गर्छ अरे भन्दाखेरि, तिमी ठुलो भएर धेरै सेलरी खाने कि थोरै सेलरी खाने भन्छ अरे। अब कराउँदैन उसले, त्यो मात्रै भन्छ अरे छोरालाई। मतलब तिमी ठुलो मान्छे बन्ने कि ठुलो सानो मान्छे बन्ने, अथवा तिमी धेरै सेलरी ठुलो सानो मान्छे भन्दा मान्दैन भनेर सेलरीको पैसाको कुरा गर्छ अरे क्या। तिमी ठुलो धेरै सेलरी खाने कि थोरै सेलरी खाने भन्छ अरे। अनि धेरै सेलरी खाने भन्छ अरे बच्चाले। अनि धेरै सेलरी खाने भए धेरै पढ्नुपर्छ, पढ तिमी गर, तिमी पढेन भने तिमी सेलरी थोरै हुन्छ भनेर सिकाउँछ अरे क्या। त्यसै हामीले आफ्नो बच्चालाई कुन तरिकाले बुझाउन सक्छौँ, हामीले सिकाउनुपर्छ प्रियहरू है। तपाईँको बच्चाले के इन्ट्रेस्ट गर्छ, कसरी हुनुपर्छ त्यो सिकाउनुपर्छ। हाम्रो पालोको जस्तो छैन कि अहिलेको बच्चाहरू। तपाईँहरूको पेटमा हुँदा सायद मोबाइल हेरेर आएको होला, निस्किने बित्तिकै मोबाइल चाहिन्छ। तेरो आमा धेरै मोबाइल नखेल्नुहोस् हुने भयो आमाहरू, फेरि निस्किने बित्तिकै मोबाइल मम्मी भन्यो भने कहाँबाट ल्याउनु है। वचन पढ्नु छ भने बाहिर वचन नै पढाउनुपर्छ आएर है। त्यस कारण प्रियहरू, अब हामीले दिनुपर्ने शिक्षा, एजुकेसन, तालिम, सबभन्दा कुरो हामी वचन के भन्छ, हामी व्यवस्थाको पुस्तक पाउँछौँ। हेर्नुहोस् है, व्यवस्थाको पुस्तक हामी त्यहाँ पायो भने तपाईँले पढ्न सक्नुहुन्छ। अलिकति हामी व्यवस्था 5 अध्याय खोल्नु होला छैन न कतिमा हो त्यहाँ छ। अलिकति हिँड्दा बस्दा बाहिर जाँदा उठ्दा बच्चालाई परमेश्वरको वचन सिकाऊ भन्ने कुरो छ नि त है। त्यस कारणले हामीले परमेश्वरको वचन हाम्रो बाल बच्चालाई सबै सधैँ सिकाउनुपर्छ। जब म छुट्टी गएको थिएँ, मेरो बच्चा मेरो छोरा सायद 3 महिनाको 4 वर्षको थियो होला, 4 वर्षको थियो होला। बेलुका मसँग सुत्ने, सुतेपछि सोध्ने यो के हो, फल चिज कहाँबाट आयो, यसरी आयो, कसरी आयो, कसरी सोधेको सोधै गर्ने। त्यसो त्यो बेलामा हामीले सही सही भन्यो भने उसले सही दिमागमा राख्छ, तर उल्टो भन्यो उसको दिमाग उल्टै हुन्छ। तिमी कहाँबाट आयो, बाटोमा पाएको के अरे मकै बारे पाएको भने उसले मकै बारे पाएको रहेछ मलाई भनेर त्यही दिमागमा राख्छ। बाबु तिमीलाई मैले 10 महिना मेरो कोखमा राखेर यसरी तिमी यस संसारमा आएको भनेर सिकायो भने नि उसले त्यही सोचिरहेको हुन्छ। तिमीले मैले बाटोमा पारेर ल्याएको भने म त बाटोमा पारेर ल्याएको त रहेछ नि भनेर उसले लडाइँ झगडा गर्छ हामीसँग है। त्यस कारण पनि हामी आफ्नो नानीहरूलाई सिकाउँदाखेरि धेरै कुराहरू सिकाउनुपर्छ, बचाउनुपर्छ। समय त धेरै गइसकेको छ, हामी वचनतिर नहेरौँ जस्तो लाग्यो मलाई। व्यवस्थाको पुस्तकमा छ, तपाईँ पाउनुहुन्छ त्यहाँ, भेट्यो भने पढिदिनु जनाइदिनु भाइ। 5 अध्याय कति हो भन्दा हेरेको थियो, 6 मा 5 मा पढिदिनुहोस् त सुन्ने गरी।
व्यवस्था 6:7 यस्तो भन्छ,
पछाडि एउटा पढिदिनु, सुनेर जानु पऱ्यो।
हे दिदीहरूले, आफ्ना छोराछोरीहरूलाई होसियार साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनीहरूको चर्चा गर।
यस, आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुहोस्। हेर्नुहोस् त, हामी आमाहरूले हाम्रो बालबच्चाहरूलाई मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू पालन मनमा राख। तिमीहरूले आफ्नो छोराछोरीलाई होसियार साथ, तपाईँको नानी बाबुहरूलाई होसियार साथ सिकाऊ भन्ने कुराहरू छ। हेर्नुहोस् है, तपाईँ आमा हुनुहुन्छ, तपाईँ शिक्षिका हुनुहुन्छ, घरमा तपाईँको टिचर हुनुहुन्छ, आफ्नो नानीहरूलाई सिकाउनु पऱ्यो होइन त। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा सबै कुरा के सिकाउनु पऱ्यो भन्दाखेरि हाम्रो परमेश्वर एकमात्र पवित्र परमेश्वर हुन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट पिता पुत्र पवित्र त्रिएक परमेश्वर, उहाँले हामीलाई बनाउनु भएको, उहाँले हामीलाई सृष्टि गर्नुभएको, उहाँले हामीलाई आमाको गर्भमा रच्नु भएको भनेर हामी सिकाउनुपर्छ। अनि उहाँको आज्ञा पालन गर्नुपर्छ, उहाँको डरमा हिँड्नुपर्छ भन्ने कुरा हामी सिकाउनुपर्छ है। त्यस कारण मेरो प्रिय आमाहरू, परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। मैले आज भन्नु खोजेको कुरो के भन्दाखेरि विशेष गरी आमाहरूलाई, दिदीबहिनीहरूलाई तपाईँहरू प्रार्थना गर्नुहोस्। तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र तपाईँलाई चाहनुहुन्छ। हालेलुया। त्यस कारणले प्रियहरू, तपाईँ एउटा आमा हुनुहुन्छ, तपाईँ हाम्रो आमा हुनुहुन्छ। प्रिय, हमेसा हामी भोलि गएर तपाईँको छोराछोरीले हमेसा तपाईँको आरतीलाई सच्याइराख्न सकोस्। कहिले पनि कुबे गाली नगर्नुहोस् आफ्नो बालबच्चाहरूलाई। हामी भन्छौँ नि, हामी पहिला पहिला हाम्रो आजकल त अब सबै पहिला पहिला अलिक मभन्दा अलिकति माथिको आमाहरूले अनि दिदीबहिनीले एकदमै नराम्रो शब्द दिएर बच्चालाई गाली गर्थ्यो। के भन्नु सुने, कतिजना सुनेको थियो? त्यो राम्रो कुरो होइन नि। हो, हामी प्रेम नै गर्छौँ, तर मृत्यु र जीवनको के हुन्छ हाम्रो मुखमा हुन्छ। एकजनाले भन्थ्यो अरे, तिमी मरिजा, म तिमीलाई यो सुन्तला पेटमा गाड्छु, यहीँ छेउमा गाड्छु भनेर सधैँ भन्थ्यो अरे, गाली गर्थ्यो अरे कि। अनि एक दिन नभन्दै पनि त्यो बच्चा मऱ्यो, अनि त्यही त्यहाँ गाड्नु पऱ्यो। यस्तो अब आमाको बोली पनि त्यस्तो हुन्छ प्रिय। त्यसै हामी कहिले पनि आफ्नो बालबच्चालाई कहिले पनि गाली नगर्नुहोस्, चाहे रिसमा चाहे मजा गरेर, कहिले पनि कुवाक्य हाम्रो मुखबाट ननिकाल्नुहोस् आफ्नो छोराछोरीको लागि। किनभने तपाईँको दुःख, तपाईँको त्यो कष्टले अलरेडी हाम्रो बच्चाहरू भारीमा छन्, होइन? हामी हाम्रो आमाको हाम्रो के भन्छ उहाँको परित्याग हामी तिर्न सकिरहेको छैन। कतिजनाको गर्छु भन्दाखेरि मौका पाइरहेको छैन, कतिजनाले मौका पाए पनि गरेका छैनन्, होइन? त्यस कारण प्रियहरू, हामी सबै कुरा परमेश्वरलाई धन्यवाद दिँदै सबै कुरा सेवा दिनुपर्ने हुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आजको वचन म यहीँ राख्न चाहन्छु। फेरि पनि प्रभुले मौका दिनुभयो भने अर्कोचोटि यसरी नै परमेश्वरको वचन सुन्नेछौँ, सुनाउनेछु र प्रभुको स्तुति होस्। सबैजनालाई प्रभु यीशु नाममा जय मसीह।